प्रदेश नम्बर 4 को संसद भवन र मुख्यमन्त्रीको कार्यालय वरपरका क्षेत्रमा विरोध प्रदर्शन गर्न नपाइने गरी जिल्ला प्रशासन कार्यालय कास्कीले तत्स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले एक सूचना प्रकाशित गरी विरोध प्रदर्शन गर्न नपाइने स्थानहरूको किटान गरी निषेधित क्षेत्र घोषणा गरेका हुन्। जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको सूचना अनुसार पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 3 स्थित प्रदेश नम्बर 4 को संसद भवनको पूर्वतर्फ नदीपुर चोक, उत्तरतिर पृथ्वीनारायण क्याम्पस भन्दा तल सिमलको रुख, दक्षिणतर्फ अधिकारी टोल र पश्चिमतर्फ बागबजारको कम्पाउन्डभन्दा 100 मिटर परसम्मको 4 किल्लालाई निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यसैगरी पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 7 रत्नचोकमा रहेको मुख्यमन्त्रीको कार्यालयको उत्तरतर्फ फिर्के चौतारी, दक्षिणतर्फ सङ्घीय प्रहरी इकाइ कार्यालय र सडक डिभिजन चोक, पूर्वमा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रवेशद्वार र पश्चिम क्षेत्रीय प्रहरी कार्यालयसम्मको एरियालाई निषेधित क्षेत्र घोषणा गरिएको छ। गत साता मात्र प्रदेशको नामाकरण गर्न गठित संसदीय कार्यदलले 4 नम्बर प्रदेशको नाम गण्डकी प्रदेश राख्न सिफारिस गरेपछि विभिन्न जातिवादी सङ्घ संस्थाले जातीय आधारमा प्रदेशको नामाकरण हुनुपर्ने माग गर्दै ज्ञापन पत्र, धरना र विरोध प्रदर्शन गर्दै आएको सन्दर्भमा कास्की प्रशासनले संसद भवन र मुख्यमन्त्रीको कार्यालय वरपरको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।